हाम्रो अब कुरा भनेको हाम्रो type of network, types of network हैन, टाइप्स अफ नेटवर्कको कुरा हुन्छ हाम्रो। अब टाइप्स अफ नेटवर्कमा चाहिँ हाम्रो के के हुन्छ भने एउटा ल्यान हुन्छ, एउटा म्यान हुन्छ र अर्को व्यान हुन्छ के। अब ल्यान भनेको के हो भने लोकल एरिया नेटवर्क र म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क, व्यान भनेको वाइड एरिया नेटवर्क। सो अब म सुरुमा ल्यानको कुरा गर्छु है। ल्यान जस्तै हामी हाम्रो घरमा इन्टरनेट चलाउँछौँ। इन्टरनेट चलाउनको लागि हाम्रो घरमा एउटा राउटर हुन्छ। त्यो राउटरबाट चाहिँ हामीले वायरलेस वाइफाई चलाउँछौँ र त्यो राउटरको पछाडि यस्तो पोर्टहरू हुन्छ। त्यो पोर्टबाट हामीले वायर लिएर यहाँ डेस्कटपमा वायर लगाएर यसरी पनि इन्टरनेट चलाउँछौँ। सो यो राउटरबाट हाम्रो घरमा हामीले जति पनि इन्टरनेट चलाइरहेको हुन्छौँ त्यसलाई चाहिँ हामीले ल्यान भन्छौँ। नर्मली हामीले कसरी ल्यानलाई बुझ्दा हुन्छ भने एउटा XYZ organisation छ, त्यो अर्गनाइजेसनभित्र चाहिँ जति पनि कनेक्टिभिटी भइरहेको हुन्छ नि, जति पनि इन्टरनेटको डिभाइसहरू चलिरहेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले लोकल एरिया नेटवर्क भनेर भन्छौँ क्या। अब जस्तै XYZ अर्गनाइजेसनको यो सबै नेटवर्कहरू चलाएर एउटा वायर त हाम्रो यो इन्टरनेट सर्भिस प्रोभाइडरमा नि त पुग्नु पऱ्यो नि त। हो, यो कन्सेप्टबाट यो XYZ भित्र मात्रै कनेक्टिभिटी भएको छ भने यसलाई हामीले लोकल एरिया नेटवर्क भन्छौँ। लोकल एरिया नेटवर्क भनेको ल्यान भनेर हामीले लोकल एरिया नेटवर्कलाई भन्छौँ। अब हाम्रो म्यान भनेको metropolitan area network. Metropolitan area network भनेको चाहिँ जस्तै एउटा सिटी केटिएम छ, यहाँ पोखरा छ, यहाँ विराटनगर छ, यहाँ धरान छ। यो सबै कनेक्टिभिटीहरू भइरहेको हुन्छ नि। यो केटिएमबाट पोखरामा भइरहेको हुन्छ, पोखराबाट धरानमा भइरहेको हुन्छ, धरानबाट विराटनगरमा भएको हुन्छ, विराटनगरबाट फेरि केटिएममा भएको हुन्छ, केटिएमबाट डाइरेक्टली धरान पनि हुनसक्छ, विराटनगरबाट पोखरा पनि हुनसक्यो। यो यस्तो कनेक्टिभिटीहरू चाहिँ हाम्रो नर्मल्ली हामीले यसलाई चाहिँ म्यान भन्छौँ क्या। म्यान भनेको अब मेट्रोपोलिटन एरिया नेटवर्कको हजुरहरूले बुझिहाल्नुभयो। यस्तो नेटवर्क, यस्तो कन्सेप्टलाई चाहिँ हामीले म्यान भन्छौँ। बेसिकली यो कन्सेप्टहरू मात्रै हजुरहरूले लिँदा पनि हुन्छ। यो चाहिँ अलि सिनारियोसँग मैले जुदाएर हजुरहरूलाई भनिदिएको हो। र व्यान भनेको वाइड एरिया नेटवर्क। जस्तै मैले माथि XYZ अर्गनाइजेसनको कुरा गरेँ, यो XYZ अर्गनाइजेसनले यहाँभित्र जति पनि चलाइरहेको हुन्छ उसको एरियाभित्र, यो हाम्रो ल्यान भयो। र योबाट बाहिर त हाम्रो जान पऱ्यो नि त, यो भित्र मात्रै चलाएर भएन नि, योबाट बाहिर हाम्रो कनेक्टिभिटी भएर हाम्रो आइएसपीमा जान्छ, आइएसपीबाट अर्को आइएसपीमा जान्छ र इन्टरनेट बन्छ नि, एउटा इन्टरनेट बन्छ नि। त्यही इन्टरनेटको माध्यमबाट त हामीले यहाँ चलाइरहेको छौँ नि, नत्र हाम्रो डेटाहरू त कसरी आउँछ त? हाम्रो त सबै इन्टरनेटमा हुन्छ नि त। नर्मली हामीले क्लाउड भन्छौँ, हाम्रो सबै यहीँबाट डेटाहरू एक्सेस भएको हुन्छ नि त। हो, यो कुरालाई चाहिँ हामीले यो नेटवर्कलाई चाहिँ वाइड एरिया नेटवर्क भन्छौँ। नर्मली ल्यानको कनेक्टिभिटी र ल्यानको कनेक्टिभिटी गराइदिने काम चाहिँ व्यानले गर्छ, वाइड एरिया नेटवर्क। सो यो पनि एउटा बेसिक कन्सेप्ट भयो। व्यान भनेर नर्मली हामीले बुझ्नै पर्ने कुरा चाहिँ यही हो। एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनभित्र जति पनि कनेक्टिभिटी भइरहेको हुन्छ त्यो ल्यान भयो। ल ल्यानबाट बाहिर निस्केपछि यो व्यान भयो। यो कन्सेप्टलाई चाहिँ हामीले व्यान भन्छौँ। अब हाम्रो अर्को टपिक भनेको के छ भने ल्यान पनि भयो, वान पनि भयो। मैले म्यानको चाहिँ कुरा अलि एक्स्ट्रा नै गरिदिएको किनकि यहाँ इन्भल्भ भएको रहन्छ। त्यो म्यान भनेर नि हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। र अर्को छ हाम्रो नेटवर्क प्रोटोकल। नेटवर्क प्रोटोकल होइन त, नेटवर्क प्रोटोकल भन्दा पनि नर्मल्ली हामीले यसलाई नेटवर्क लेयर पनि भन्छौँ। नेटवर्क लेयर र प्रोटोकल एउटै हो। त्यो प्रोटोकल भनेर चाहिँ हामीले अब छुट्टै छुट्टै प्रोटोकलहरूको युज गरेका हुन्छौँ। म हजुरहरूलाई हल्का कन्सेप्ट भनिदिन्छु नेटवर्क प्रोटोकलको। नेटवर्क प्रोटोकल, सो प्रोटोकल भनेको चाहिँ के हो भने set of rules हो क्या। अब हामीले यसलाई सेट अफ रुल्स मात्रै भन्न पनि मिलेन क्या। प्रोटोकल भनेको चाहिँ कस्तो कुरा हो भने नर्मल्ली हामीले यो डिभाइसबाट अर्को डिभाइसमा हामीले कनेक्टिभिटी गरिरहेको हुन्छौँ भने त्यो पाथ हुन्छ नि एउटा, यो त पाथ हो नि, यो त रोड जस्तै हो नि, रोड हो नि त। अब यो डेटा यहाँबाट पठाएको डेटा यहाँ कसरी पुग्छ त? एउटा मिडियम, एउटा माध्यमबाट, एउटा बाटोबाट पो पुग्छ त होइन। यो बाटोलाई चाहिँ हामीले पाथ भन्छौँ क्या। यो पाथ सेटअप गर्ने, यो पाथको कुराहरू गर्ने, कुन पाथबाट जाने, राइट पाथ कुन हो भनेर एउटा कन्सेप्ट दिने काम चाहिँ हामीले प्रोटोकलले गर्छ। प्रोटोकलको कुरा चाहिँ त्यो हो। प्रोटोकलमा चाहिँ अब हाम्रो धेरै प्रोटोकलहरू हुनसक्छ, जस्तै हाम्रो नेटवर्कमा प्रोटोकलहरू धेरै हुन्छ, आरआइपी हुन्छ, बिजिपी हुन्छ, ओएसपिएफ हुन्छ। आरआइपी भनेको चाहिँ राउटिङ इन्फर्मेसन प्रोटोकल र बिजिपी भनेको border gateway protocol, routing internet protocol, BGP भनेको बोर्डर गेटवे प्रोटोकल र ओएसपिएफ भनेको ओपन सर्टेस्ट पाथ। अब ह्यान्डराइटिङ चाहिँ मेरो अलिक खतमै छ है। सो अब राउटिङ इन्फर्मेसन प्रोटोकलले पनि हामीलाई पाथ सेटअप गराइन्छ, बिजिपीले पनि हामीलाई पाथ सेटअप गर्छ, ल ओपन सर्टेस्ट पाथले पनि हामीलाई पाथ सेटअप गर्छ। तर यो ओपन सर्टेस्ट पाथले चाहिँ हामीलाई सर्टेस्ट पाथ के, अब यहाँबाट यो पिसमा पुग्नको लागि यहाँ धेरै रिक्वायरमेन्टहरू, धेरै ठाउँ हुन्छ, यहाँ धेरै वायरहरू तानिएको हुन्छ, यो वायर उता कुनै यता गएको हुन्छ, कुनै यता गएको हुन्छ र कुनै यता यहाँ पुगेको हुन्छ। यो ओपन सर्टेस्ट पाथले चाहिँ यो सर्टेस्ट पाथ हेर्छ क्या, यहाँबाट यहाँ जान सर्टेस्ट हुन्छ कि यहाँबाट यहाँ सर्टेस्ट जान पाथ हुन्छ, त्यो चाहिँ हामीलाई ओपन सर्टेस्ट पाथले डिफाइन गर्छ। यो भयो बेसिक प्रोटोकलको कुरा। अब हामी ओएसआईको कुरा गर्छौँ। ओएसआई भनेको चाहिँ open system interconnection, open system interconnection. OSI layer भनेको चाहिँ कस्तो हो भने नर्मल्ली हाम्रो 7 लेयर्स हुन्छ। 7 लेयर्समा चाहिँ म हजुरहरूलाई अब यो नै गरेर देखाइदिन्छु। हाम्रो सुरुमा अब हाम्रो 1 फिजिकल लेयर हुन्छ। नर्मली हाम्रो यसको प्रोसिड्युर चाहिँ तलबाट माथि जान्छ है। 2मा डेटा लिङ्क लेयर, 3मा नेटवर्क लेयर, 4मा हाम्रो ट्रान्सपोर्ट लेयर, 5thमा हाम्रो सेसन लेयर, 6मा हाम्रो प्रेजेन्टेसन लेयर र 7मा हाम्रो एप्लिकेसन लेयर। नर्मल्ली यस्तो यो 7वटा लेयर मिलेर चाहिँ हाम्रो इन्टरनेटमा कनेक्टिभिटी भइरहेको हुन्छ। जस्तै मैले माथि जति पनि कुरा गरेँ नि, यो कनेक्टिभिटी हुन्छ भने, यो कनेक्टिभिटी हुन्छ भने, यो कनेक्टिभिटी चाहिँ कसरी भइरहेको छ त? यो ओएसआईको कन्सेप्टले चाहिँ त्यो कनेक्टिभिटी भइरहेको हुन्छ। अब जस्तै फिजिकलमा हाम्रो अब कनेक्टिभिटीको कुरा हुन्छ, डेटा लिङ्कमा हाम्रो म्याक एड्रेसको कुरा हुन्छ, नेटवर्क लेयरमा आइपीको कुरा हुन्छ, राउटिङको कुरा हुन्छ, प्रोटोकलको कुरा हुन्छ, ट्रान्सपोर्ट लेयरमा हाम्रो टिसिपी र युडिपी हुन्छ, सेसनमा हाम्रो टाइमिङको कुरा हुन्छ, प्रेजेन्टेसनमा हाम्रो डेटा फर्मेटिङको कुरा हुन्छ, एप्लिकेसन लेयरमा हाम्रो ब्राउजिङको कुरा हुन्छ, ब्राउजिङमा अब नर्मल्ली एसएमटिपीको कुरा, मेलको कुराहरू हुन्छ। यो एप्लिकेसन लेयर भनेको चाहिँ ब्राउजर क्या, इन्टरफेस। हामीले अब हामी जुन अब डिभाइस खोलेर, जस्तै हामी ल्यापटप खोलेर हेर्छौँ, त्यो सबै इन्टरफेसहरू हो नि, त्यो सबै एप्लिकेसन लेयरमा पर्छ। र ओएसआई लेयरको कन्सेप्ट चाहिँ यस्तो हो। यो सबै लेयरहरूको चाहिँ हजुरले डिपमा अलि राम्रोसँग हेर्नुहोला। म हजुरहरूलाई स्लाइड पनि प्रोभाइड गर्छु लिङ्क तल डिस्क्रिप्सनमा। यो नर्मली ओएसआई लेयरको चाहिँ यो कन्सेप्ट चाहिँ हामीले जान्नै पर्ने हुन्छ। र यो हाम्रो 7वटा लेयर चाहिँ हामीलाई एकदमै यो रट्ने भन्दा पनि हामीले बुझ्ने कोसिस चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। अब हाम्रो अब यो ओएसआई लेयर सम्झिने तरिका चाहिँ धेरै धेरै छन्। मान्छेले अब आफ्नो छुट्टै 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 अब कुराहरू गर्छन्। अब यो नर्मल्ली अब यो सम्झिनको लागि चाहिँ हामीले छुट्टै छुट्टै आफ्नो कोडिङ भाषाहरू युज गर्न पनि सक्नुहुन्छ क्या तपाईँले। कोडिङ भाषाहरू कि अब जस्तै अब एपिएस, अब योबाट सुरु हुने आफ्नो वर्डहरू बनाएर एउटा राइमिङ बनाउनुहोस्। त्यसले गर्दा चाहिँ हजुरहरूलाई एकदमै सजिलो हुन्छ, एकदमै एकदमै हेल्पफुल हुन्छ। र यसको यो अब फिजिकल लेयर, डेटा लिङ्क लेयरहरूको हाम्रो यो लेयरहरूको डिपली जान पऱ्यो भने चाहिँ म तल डिस्क्रिप्सनमा हजुरहरूलाई लिङ्क राखिदिन्छु, त्यो लिङ्कबाट नि हेर्न सक्नुहुन्छ र अब इन्टरनेटमा सर्च गरेर पढ्न पनि सक्नुहुन्छ। यो मैले बेसिक कन्सेप्टहरू चाहिँ हजुरहरूलाई दिन खोजेको हो। ओएसआई लेयर भनेको के हो, यो ओएसआई लेयर भनेको चाहिँ मल्टी भेन्डरमा युज हुन्छ के, मल्टी भेन्डर।
भेन्डर भनेको यहाँ धेरै थरीको डिभाइस हुनसक्छ। डेलको ल्यापटप हुनसक्छ, एचपीको डिभाइस हुनसक्छ हैन, हाम्रो माइक्रोसफ्टको हुनसक्छ, एप्पलको हुनसक्छ, धेरै। अब यो डेलको एचपीसँग कसरी कनेक्टिभिटी हुन्छ त, एचपीसँग एप्पलको कसरी कनेक्टिभिटी हुन्छ हो, यो चाहिँ सबै ओएसआई लेयरले डिफाइन गर्छ। यो ओएसआई लेयर चाहिँ हजुरहरूले एकदमै बुझ्नुपर्ने हुन्छ। र अर्को हाम्रो भनेको टिसिपी आइपी। टिसिपी आइपी भनेको चाहिँ नर्मल्ली हाम्रो एप्लिकेसन, प्रेजेन्टेसन र सेसन लेयर चाहिँ एउटामै हुन्छ क्या। नर्मल्ली एप्लिकेसन लेयर हुन्छ अनि सिधै ट्रान्सपोर्ट लेयर हुन्छ क्या हाम्रो, अनि नेटवर्क लेयर हुन्छ, अनि डेटा लिङ्क हुन्छ, अनि फिजिकल हुन्छ क्या। टिसिपी आइपी भनेको चाहिँ हाम्रो युएस मेन, यसको इस्ट्याब्लिस चाहिँ युएसबाट डिओडी भन्ने डिपार्टमेन्ट अफ डिफेन्स, युएसएको डिपार्टमेन्ट अफ डिफेन्सले चाहिँ हाम्रो टिसिपी आइपी प्रोटोकलको चाहिँ हाम्रो स्थापना गरेको थियो। टिसिपी आइपी प्रोटोकल चाहिँ हाम्रो कस्तो प्रोटोकल हो भने अब युएसएले युएसको हाम्रो ले न्युक्लियर वारहरूलाई पनि युज हुन्छ कि यो चाहिँ त्यस्तो कडा खालको यो प्रोटोकल हो टिसिपी आइपीले। अब टिसिपी आइपीमा हाम्रो एप्लिकेसन लेयरभित्र चाहिँ सबै टाइमिङको, सेसनको कुरा पनि एप्लिकेसनमै हुने भयो, प्रेजेन्टेसनको कुरा नि एप्लिकेसनमै हुने भयो। नर्मल्ली यो कन्सेप्टलाई चाहिँ हामीले टिसिपी आइपी भन्छौँ। र फिजिकलको भयो, डेटा लिङ्कको भयो, लेयरको भयो, सबै कन्सेप्टहरू एउटै हो, मात्र एप्लिकेसन लेयरमा हाम्रो प्रेजेन्टेसन र सेसनको कुराहरू चाहिँ यो एप्लिकेसन लेयरमा हुन्छ। जस्तै मैले माथि भने नि, फिजिकलमा हाम्रो कनेक्टिभिटी हुन्छ, वायरको कुराहरू हुन्छ, डेटा लिङ्कमा हाम्रो म्याक एड्रेसको कुरा हुन्छ, स्विचिङको कुरा हुन्छ, नेटवर्क लेयरमा हाम्रो आइपीको कुराहरू हुन्छ, राउटिङको कुराहरू हुन्छ। अब ट्रान्सपोर्ट लेयरमा हाम्रो टिसिपी र युडिपी नर्मल्ली हाम्रो ट्रान्सपोर्ट गर्ने प्रोटोकलहरू यो हुन्छ। अब हाम्रो एक ठाउँबाट अर्को ठाउँमा डेटा कसरी लिएर जान्छ त, यस्तो प्रोटोकलहरूले लिएर जान्छ, बोकेर जान्छ यहाँबाट, अनि यताबाट पठाइदिन्छ उसले। यस्तो कन्सेप्टलाई चाहिँ हामीले टिसिपी आइपी र ओएसआई भन्छौँ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले एकदमै बेसिक कन्सेप्टहरू, अलि ठ्याक्क कन्सेप्टहरू आओस् भनेर चाहिँ हजुरहरूलाई यो भिडियो सजिलोसँग अभाइलेबल गराएको हो। कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा लेख्नुहोस्। र मैले कति कन्सेप्ट, कति कुराहरू छुटाएँ छुटाएन, अब हजुरहरूले अब यसलाई फर्दर स्टडी गर्न सक्नुहुन्छ। भिडियो हेरिदिएकोमा एकदमै धन्यवाद र कुनै क्वेरिजहरू छ भने कमेन्ट बक्समा दिनुहोस्।